ल, आज हजुरको लास्ट डे है यहाँ उपचार गरेको हैन? आज जाँदै, अब भोलि जाँदै हुनुहुन्छ हजुर।
हजुर।
कस्तो थियो अवस्था हजुरको पहिला आउँदा? कहाँ कहाँ दुख्थ्यो? यता हेरेर भन्नुहोस् त।
पहिला त्यही हो, ढाड दुख्ने होइन, अनि घुँडा दुख्ने, यहाँ यस्तो खुम्चाउनु नहुने,
हजुर, घुँडा कहाँ दुख्थ्यो हजुरलाई? ए, खुम्चाउनु नहुने थियो। भर्याङ पनि अप्ठ्यारो गरेर हिँड्नुहुन्थ्यो है?
ओह्रालो घरमा नहुने।
ल, यता हेर्नुहोस्, यता सिधा हेरेर बोल्नुहोस्। अनि आज अन्तिम दिन, भोलि जाँदै हुनुहुन्छ, बिहानै जाँदै हुनुहुन्छ गाडीमा है?
हजुर।
कस्तो छ अहिले हजुरलाई?
अहिले धेरै आराम भयो।
अहिले धेरै आराम छ। कस्तो, कतिको आराम छ त?
त्यही अब चार भागीमा तिन भागी गयो, एक भागी छ भनौँ न।
ए,
त्यो चाहिँ घरमै गएर निको पार्नु पर्छ।
एक भाग चाहिँ घरमै निको पार्नु पर्ला।
हजुर।
भर्याङ अहिले राम्रोसँग हिँड्न सक्नुहुन्छ।
सक्छु।
यता दुख्छ भन्नुहुन्थ्यो होइन त्यहाँनिर?
हजुर, यो खुम्चाउनुलाई अलिकति चाहिँ बाँकी छ अब।
बाँकी छ, अरू सबै ठिक भयो, खुसी हुनुहुन्छ?
हजुर। हजुर, धेरै खुसी।
पहिला त उता पनि ट्रिटमेन्ट गर्नुभयो है हजुरले?
ए, कति अस्पतालमा कति कुदे कुदे नि,
धेरै कुद्नुभयो, धेरै औषधि खानुभयो,
धेरै घोपामा गएँ भएन, त्यो उयो के भन्छ,
जस नाम लिनु पर्दैन, धेरै ठाउँमा गर्नुभयो।
धेरै ठाउँमा गरेँ। अनि तल उसमा विराट नर्सिङमा पनि गएँ, दुईचोटि गएँ त्यहाँ। अन्त दबाई खाइन्जेल चाहिँ निको हुने होइन, अन्त दबाई सकेपछि फेरि उस्तै हुने, खुट्टा तान्दै हिँड्नु पर्ने घिसार्दै।
यहाँ आउँदा पनि भर्याङ चढ्न धेरै गाह्रो थियो है, ओर्लिन गाह्रो थियो।
भर्याङ चढ्नु र चढ्नुभन्दा पनि ओह्राल्नु चाहिँ गाह्रो थियो मलाई।
अहिले ओर्लिन सक्नुहुन्छ है, सजिलोसँग सक्नु भएको छ, खुसी हुनुहुन्छ र राम्रोसँग जानु होला है।
अहिले सजिलै छ। हजुर, सजिलो, हजुर, धेरै खुसी। हजुर।
यस्तै समस्या भएको मान्छेलाई के भन्न चाहनुहुन्छ?
अब यहाँ आउनुहोस्, राम्रो तपाईँहरू पनि गर्नुहोस्, उपचार गर्नुहोस्, अनि राम्ररी निको भएर जानुहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
कहाँबाट अरे हजुर?
धरानबाट, छाता चोकबाट।
धरान कुन ठाउँबाट? छाता चोकबाट। धरान छाता चोकको मान्छेले यहाँलाई चिन्छ राम्रोसँग है।
हजुर।
ल, उहाँहरूले पनि हेरिराख्नु भएको होला होइन?
हजुर, म जस्तै बिरामीहरू थुप्रै छ।
र यस्तै समस्या छ भने थुप्रै छ, गएर भन्नुहुनेछ होइन त?
हजुर। हजुर, हुन्छ।
हस् त, नमस्कार। ल, अब माथि चढ्नुहोस् ल, फटाफट ल, कतै नसमातिकन ल, ओर्लिनुहोस् ओर्लिनुहोस्, एकदम एक एक स्टेप। कस्तो छ अहिले?
अलिकति हल्का भयो,
अलिकति होइन, अब फेरि हिँड्नुहोस्। ल ल, फर्किनुहोस्। ल, अघि त एक एक स्टेप मात्र आउनु भएको थियो, हो कि होइन? देख्नु भएको थियो थिएन हजुरले? हो। ल, फेरि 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 फेरि, ल, अब दौडिने। ल ल, आउनुहोस् ल फेरि। ल, यस्तो थियो त उहाँको? थियो त? एक एक स्टेप आउनुहुन्थ्यो, हो कि होइन? कस्तो लागिरहेछ हजुरलाई?
अलिकति सजिलो, एक हप्तासम्म निको होला।
अलि जे होस्, धेरै डक्टर कहाँ पुग्नु भयो विकल्पको लागि?
धेरै डक्टरमा पुगेँ विकल्पलाई त्यो कति खोल्यो। म इन्डिया जाने विचारमा थिएँ, अनि
इन्डिया जाने विचारमा हुनुहुन्थ्यो।
म इन्डिया जाने पक्षमा थिएँ म। अब इन्डिया नग अब चाहिँ क्रमशः अब हेरौँ यहीँ गरौँला भनेर।
राईमाझी सरले ल्याउनु भएको थियो। उहाँलाई चिन्नुहुन्थ्यो राम्रोसँग?
राम्रोसँग अब राम्रोसँग त चिन्दिनँ होइन, चिन्छु भनौँ न। अब मेरो दाइ हो अर्को उसको साथी, अब उसले ल्याइदिएको।
उहाँले ल्याइदिनु भयो। उहाँको अवस्था पनि एकदमै खराब थियो।
उसको भने उसले भनेको थिएँ कि उसले चाहिँ गाडीमा उही मान्छे नै उहीँ पुगेर उसले नै उहाँ नै के अरे इलाज गराइदिनु पर्ने थियो। अब अहिले त सचै सकलदारी हिसाबले काम गरिरहनु भएको छ भनेपछि त अलि राम्रो हो।
त्यस विजय सरको क्रमिक सुधारको हामी रेकर्ड राखिराख्नेछौँ र पछि के हुनेछ भन्ने कुरा हामी दुनियाँलाई देखाउनेछौँ सर, होइन?
होइन, यो राख्नुहोस्, यो राख्नुहोस्, यो राख भयो त्यहाँ हो। यो कुरा चाहिँ हो। यो किनभने यो उसमा पैँतलामा नि पहिला एकदम ऊ थियो क्या, के अरे ऊ के अरे हाम्रो लटेको थियो।
लाटिएको थियो।
अहिले बिस्तारै यो फुल्दै गयो, फुल्दै गयो, अब फुल्दै गयो यो के।
ए, खुल्दै गयो खुट्टा, खुल्दैछ।
अब पहिला हिँड्दाखेरि ठोक्कर ठोक्कर ठोकेर हिँडिन्थ्यो, अहिले लद्रिन्थ्यो, अहिले अब त्यो छैन।
ए ओके, खुट्टा लत्रिन्थ्यो भनौँ, अहिले छैन।
अनि म त अब खुट्टा त एकदमै राम्रो भएछ क्या भन्ने सोचेँ
होइन, राम्रो हुन्छ सर, राम्रो हुन्छ। हामी आशा गरौँ न जिन्दगीमा, होइन?
हो, राम्रो बनाइदिनुहोस् भन्ने सोचेको छु। अब
होइन, एकदम विश्वास साथ आउनु भएको छ।
हो,
अहिलेसम्म कुनै गुनासो गर्नु भएको छैन, होइन?
छैन छैन, मैले त।
किनभने जुन विश्वासले आउनु भएको छ र क्रमिक सुधार पनि हुँदैछ यहाँ, त्यो कुरा पनि हामी खुसी छौँ, होइन?
धेरै गुनासो गरिरह्यो भने पनि त्यसले आफूलाई पनि चिन्तामा बनाउँछ कि।
होइन, चिन्ता बनाउने कुरै छैन, चिन्ता बनाउने त कुरै आउँदैन होइन। अब त्यस कारणले गर्दाखेरि अब जोस हेरौँ, अब राम्रो हुन्छ, बाहिर जानु पर्दैन भन्ने सोचाइ
जोस् आशा पलाएको छ।
आशा पलाएको छ क्या। अब हेरौँ, यो अब 1-2 महिना पछाडि त्यो त राम्रो होला भन्ने लागेको छ।
ओके, पक्कै पनि हामी आशा गरौँ यहाँको धेरै राम्रो सुधार हुन्छ भन्ने कुरामा र निकै राम्रो मेसेज जानेछ दुनियाँलाई पनि, होइन एउटा।
हो हो हो, यो गयो भने चाहिँ राम्रो मान्छे जान्छ। अब आफ्नै परिवारमा दुईजना मरिसक्यो। अब उहाँ भतिजो बितेको थियो, अब दाइ जानुभएको छ, अब 6 दिन भयो आज, मभन्दा कान्छो हो, गयो, अब ऊ भइदियो। अनि अब
त्यही त, ज्योति विकास ब्याङ्कको म्यानेजर हुनुहुन्छ अहिलेको, र अहिले फेरि छुट्टीमा हुनुहुन्छ हजुर, होइन?
हो हो
छुट्टीमा हुनुहुन्छ र आफ्नो उपचार गराइराख्नु भएको छ यहाँ।
हो, अनि यो सकलदारी भएपछि आउँछु भनेको छु कि मैले चाहिँ सकलदारी भएपछि आउँछु म भनेर मैले भनेको छु।
ठिक छ, त्यो आफ्नो स्वास्थ्य नै ठुलो कुरा हो नि त, होइन सर?
अनि स्वास्थ्य ठुलो कुरो हो। अब हेरौँ के हुन्छ।
यहाँलाई के होला जस्तो लाग्छ त?
होइन, अब लाग्छ त अब सबैमा विश्वासको कुरा हो, विश्वास गरेर
जोस् यहाँको जुन सुधार हुँदैछ त्यसलाई त्यो कारणले पनि यहाँलाई विश्वास छ कि म मेरो स्वास्थ्य अवश्य पनि सुधार हुन्छ भन्ने कुरामा।
होइन, विश्वास चाहिँ हुनुपर्छ। विश्वास नभइकन त गाह्रो हुन्छ होइन। विश्वास नै भएन भने त मान्छेले बात गर्न सक्दैन, मतलब राम्रो भए पनि मान्दैन उसले। तर
तर यहाँले अन्य जुन दुखाइ र बिरामीका पेसेन्टहरू आउनु भएको थियो, निको भएर गएको त देख्नुभयो नि,
हो, त्यो चाहिँ कुरा चाहिँ अचम्म भएको छ क्या। मसँग आएको सबै साथीहरू त गइसकेको छन्।
तर निको भएर गएको उहाँहरू भेट्नु भएको थियो होइन, कुराकानी पनि हुन्थ्यो होइन,
हो, त्यही त मैले बुझेँ, मैले भेटेको थिएँ। एकजना के अरे बुटवलको मान्छे हुनुहुन्थ्यो होइन, उहाँ अब सच्चै भयो सन्चो भयो भनेर गयो। एकजना घरमा आउनु नसक्ने मान्छे पनि ए घरमा आयो भनेर पुरा डान्स गरेर हिँड्यो।
देख्नुभयो।
अब त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हुन्छ भन्ने आशा गरेको छु मैले।
हुन्छ भन्ने आशा गर्नुभएको छ। हस् त, नमस्कार।
नमस्कार।
ल विजय सर, खुट्टामा कति सुधार भयो अरे हजुरको?
अलिकति हल्का सुधार भयो।
देखाउनुहोस् त, के हुन्थ्यो अरे हजुरको?
पहिला यस्तो यो खुट्टा चाहिँ सिधा हुँदैन थियो,
ए सिधा हुँदैन थियो, कस्तो हुन्थ्यो?
यो यस्तो आउँथ्यो क्या, यस्तो यस्तो हुन्थ्यो।
ए ए ए
अहिले चाहिँ अब ठ्याक्कै सेम सेम उसमा आउनु थाल्यो भनेको।
ए सेम सेम आउनु थाल्यो। हिँडाइ कतिको सहज हुँदैछ हजुरलाई?
हिँडाइमा अलिक सहज छ।
हो, हिँड्नुहोस् त एकचोटि, उता उता अलिक परसम्म जानुहोस् त। स्ट्रोकको पेसेन्ट हुनुहुन्थ्यो उहाँ र निकै गाह्रो थियो उहाँलाई हिँड्नको लागि, र खुट्टा पनि इम्ब्यालेन्स हुन्थ्यो होइन, हिँड्दाखेरि खुट्टा इम्ब्यालेन्स हुन्थ्यो। अहिले खुट्टा पनि बिस्तारै ब्यालेन्समा आउनु थालेको छ होइन, क्रमिक रूपमा ब्यालेन्स आउँदैछ हजुरको।
हो,
हातहरू चलाउनुहोस् त,
हात त राम्रै चल्छ, चल्न
चल्दैछ। जस खुसी हुनुहुन्छ हजुर है?
म खुसी छु। कमसेकम अब यो सुधार भइदिएदेखि चाहिँ अब अपार सफलताको चाहिँ
खुसी हुनुहुन्थ्यो है होइन? ज्योति विकास ब्याङ्कको म्यानेजर हुनुहुन्छ।
हो नि। अब यो के छ भने दुनियाँमा धेरै पढियो, धेरै उ गरियो, पढाउनुको लागि के के गरौँला भनेको थियो, तर अब के भन्ने, अब
होइन, त्यो आफ्नो भाग्यको कुरा पनि हो, के छैन, डबल डिग्री गर्नुभएको छ, मास्टर गर्नुभएको छ होइन। भाग्यले यस्तै, नियतिले यस्तै दिएपछि केही छैन, स्वीकार्नुपर्छ हामीले होइन।
दियो, अब के गर्ने
तर जे होस् भाग्यमानी सम्झिनुहोस्, बाँच्नु भएको छ, संसार देख्नु भएको छ होइन, र सुधार पनि हुँदैछ।
हो। त्यो चाहिँ हो,
फेरि सुधारै नभइदिएको बेग्लै कुरा हो त्यो, सुधार हुँदैछ हजुरको।
सुधार चाहिँ हुँदै थियो।
स्ट्रोकको पेसेन्ट हुनुहुन्छ होइन, यतिको सुधार हुनु भनेको पनि हामी आफूले आफूलाई भाग्यमानी सम्झिनुपर्छ होइन त विजय सर?
हो हो,
यस्तै समस्या भएकोलाई के भन्न चाहनुहुन्छ त हजुर? के सन्देश दिन चाहनुहुन्छ जीवनको?
यो चाहिँ अब पहिले नै रोकथाम गर्ने लाग्नुपर्छ कि, जस्तो नि अब हुनुभन्दा पहिले नै रोकथाम गर्न सकियो भने स्वास्थ्यमा राम्रो राम्रो सफलता प्राप्त गर्न
आफ्नो स्वास्थ्यको बारे जानकारी लिइराख्नु पर्यो होइन, आफू आफैले स्वयंले जानकारी लिइराख्नुपर्ने हुन्छ ताकि यस्तो दुर्घटना हुनबाट हामी बच्न सकौँ होइन त?
बच्न सकियो। हो,
जोस् यहाँ खुसी हुनुहुन्छ, हाम्रो पनि खुसी त्यसैमा छ सर। विजय सर नमस्कार।
नमस्कार।
थेरापी भइरहेछ हजुरको है, होइन?
भइरहेछ,
हातको है, कस्तो लागिरहेछ हजुरलाई?
हातको राम्रै छ। अब यो यसको यो बन्दाखेरि केसमा निकै राम्रो हुन्छ जस्तो लागिरहेछ।
हजुर जुन अवस्थामा पहिला आउनु भएको थियो नि, त्यो अवस्था भन्दा के फरक पाउनु भएको छ?
अलिकति फरक छ, फरक
फरक छ है। ज्योति विकास ब्याङ्क होइन हजुर, को बालवाला म्यानेजर हुनुहुन्छ।
हो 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 हो।
यो स्ट्रोकको घटना कति समय अगाडि घटेको थियो हजुरलाई?
एक वर्ष अगाडि घटेको थियो,
एक वर्ष अगाडि घटेको थियो र त्यो बेलामा अवस्था निकै अप्ठ्यारो थियो है, गम्भीर थियो होइन?
गम्भीर गम्भीर थियो।
र हालसालै पनि यहाँको चिनेको को आफन्तको पनि फेरि यस्तै स्ट्रोकको कारणले मृत्यु भयो भनेर सुनाउँदै हुनुहुन्थ्यो होइन?
हो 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 हो।
को पर्छ हजुरको?
मेरो भतिजो,
कति वर्षको हुनुहुन्थ्यो उहाँ
मभन्दा कमै उमेरको हो।
बित्नुभयो? कति दिन भयो आज?
आज 6 दिन भयो क्या,
6 दिन भयो है। हुन त भाग्य सबैको आफ्नो हो होइन? आज जस क्रमिक रूपमा यहाँको सुधार भइरहेछ, यो कुरामा यहाँ खुसी हुनुहुन्छ है।
खुसी छु।
कुन चाहिँमा ज्यादा पावर सेन्स आउँदैन थियो हजुरको देखाउँदा?
यो माइली औँलामा आउँछ,
माइली औँलामा आउँदैन थियो, पहिला केही थाहा हुँदैन थियो हजुरलाई होइन? आज भोलि जो सेन्स फिल भइरहेछ यहाँलाई, सेन्सेसन फिल भइरहेछ।
आउनु थाल्यो, भइरहेछ।
अब हामी यो केही समय गर्दै जाउँ, कामना गरौँ सुधार हुनेछ अवश्य पनि है त। हुन्छ, हस् त, नमस्कार।
हस् हस् हस्, नमस्ते।
ल, कहाँबाट? नेपालगञ्जबाट आउनु भएको छ है। कहाँ दुखाइ हुन्छ ज्यादा हजुरको? घुँडा दुख्छ है। कता दुख्छ ज्यादा देखाउनुहोस् त।
ढाड दुख्छ, पहिला पहिला दुख्छ, यो यस्तो भित्र दुख्छ, यो हिँड्दा कराक कराक गर्छ।
कता अगाडि दुख्छ कि साइडमा दुख्छ? भित्र दुख्छ, आवाज आउँछ कराक कराक।
हजुर, यस्तो दुखाइ कराक कराक भन्ने आवाज त 2-3 महिना भयो है।
कति भयो यस्तो दुखाइ हजुरको? 2-3 महिना भयो।
यो दुखाइ त 5-6 वर्ष भयो यो खुट्टाको त।
योभन्दा 5-6 वर्ष भयो। 5-6 वर्ष अगाडि के उपचार गर्नुभएको थियो हजुरले?
नै केही पनि गरेको छैन,
केही पनि गर्नुभएको, के उपचारै गर्नु भएन?
के गरेँ अहिले भर्खरै बरु यो पनि दुख्न लागेपछि बरु उपचार गर्न लागेको।
उपचार खै औषधि खाइन्थ्यो दुखाइको,
औषधि दुखाइको चाहिँ औषधि खाइन्थ्यो, अन्य कुराहरू केही पनि गर्नु भएन।
इलेक्ट्रोनिक थेरापी पनि गरेको,
के गर्नुभयो?
मालिस सालिस गर्ने के के गर्थ्यो।
कहाँ गर्नुभयो त्यो?
त्यही
कोहलपुरमै गर्नुभयो। कति समय गर्नुभयो?
मौरी थेरापी
ए मौरी थेरापी, ए मौरीले टोकाएर गर्ने होइन?
हजुर, मौरी टोकाइ हनी मसाज गर्ने,
टोकाउँथ्यो।
ए हनी मसाज कस्तो महले गर्नुहुन्थ्यो?
मह, हजुर, मह हातमा लगाउने अथवा यो सामान लगाउने, चपचप यस्तो गर्नु।
ओके। हजुर छोरी
हजुर,
कहाँ बस्नुहुन्छ?
म नै कोलपुर नै बस्छु।
ए हजुर पनि उतै बस्नुहुन्छ। अनि आमाको दुखाइ कस्तो थियो थाहा छ हजुरलाई?
बेसरी दुख्छ भन्नुहुन्थ्यो, हिँड्दाखेरि पनि अलि अप्ठ्यारो हुन्थ्यो। अनि हामीहरूले चाहिँ नि हस्पिटलमा चाहिँ नि एक्सरेहरू पनि गरिराखेका छौँ। त्यसमा चाहिँ नि गराउँदाखेरि चाहिँ जुन डक्टरले पनि हड्डी खिएको छ भनेर पेन किलर मात्रै दिनुहुन्थ्यो कि खानेजेलसम्म चाहिँ दबाई खानेजेलसम्म चाहिँ नि अलिक दुखाइ कम हुने, अनि दबाई खान छोडेपछि फेरि दुख्न सुरु भइहाल्ने।
हड्डी हजुर।
अनि फेरि पेन ज्यादा भएर पनि धेरै दुखेर पनि कतिखेर चाहिँ प्रेसर पनि अलिक बढी हुने क्या, त्यस्तो हुन्थ्यो।
त्यही त फ्लक्चुएट छ, अघि मैले भने नि यहाँलाई तलमाथि भइरहेछ।
हजुर, त्यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ हामीहरू यही अरू काममा पनि थियौँ।
अनि यो भर्याङ तलमाथि गर्दा दुख्छ दुख्दैन हजुरलाई? दुख्छ है। एकचोटि
मेरो त ढाडको समस्या पनि छ हल्का।
होइन, ढाड त कमजोर छ मैले भने नि यहाँलाई होइन, भने नि हजुरलाई हो, उहाँको ढाडहरू एकदम कमजोर छ र अन्य भागहरूमा पनि अब यो दुखाइ रहिरहन्छ। अब एकचोटि हिँड्नुहोस् त, कसरी हिँड्नुहुन्छ हेरौँ, फटाफट हिँड्नुहोस् त।
पुरै भर पनि हुँदैन,
यति गर्दा दुखेको छ हजुरलाई?
यति सिधै हेर्दा त खासै दुख्दैन।
के गर्दा दुख्छ?
यस्तो अल्को होचो हिँड्दा हिँड्दा हल्का कतै ठक्कर लाग्यो भने
अल्गो होचो हिँड्दा फेरि दुख्ने। एकचोटि मलाई भर्याङ हिँडेर देखाउने है त, हुन्छ? फटाफट जानुहोस् र फटाफट झर्नुहोस्,
यस्तै।
एक एकवटा हो,
हजुर
फटाफट हिँड्न सक्नुहुन्न है। ल फर्किनुहोस् त त्यहाँबाट, यस्तै हो है, एक एकवटा होइन त
हजुर, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। फेरि हेर्नुहोस्, फेरि एकचोटि हेरौँ, एक एकवटै हो। मैले दुईचोटि गराएँ हजुर, एक एकवटै खुट्टा हिँडिरहनु भएको छ है। ल फेरि तल ओर्लिनुहोस्, भित्ता नसमातिकन आउनु सक्नुहुन्न।
गाह्रो छ। 5 वर्ष भयो यस्तो समस्या।
हजुर, यो समस्या भएको 5 वर्ष भयो, यो घुँडा भएको 3-4 महिना।
कतै नसमातिकन है, कतै नसमातिकन। ल होइन, नडराइकन, नडराइकन फटाफट हिँड्नु न। हो, त्यसरी हिँड्नुहोस् भनेको। ल हिँड्नु हिँड्नु, केही फरक पर्दैन। ल आउनुहोस्, यता आउनुहोस्, आउनुहोस्। ल पहिलाभन्दा कस्तो फरक छ?
पहिला हल्का।
ल हिँड्नुहोस्, अब फेरि हिँड्नुहोस्, अब फेरि हिँड्नुहोस्। ल अब हल्का होइन, धेरै नै फरक पाउनुभयो। ल आउनुहोस्, आउनुहोस्, नडराइकन आउनुहोस् न, नडराइकन। ल ल ल ल, अहिले कस्तो थियो, अहिले कस्तो भयो?
अलि भयो, अलि भयो,
कस्तो फरक पाउनु भयो?
अलि दुखाइ कम भयो अहिले।
दुखाइ कम भयो होइन? ल फेरि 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 फेरि। ल ल हेर्नुहोस्, अघि हिँड्न कति गाह्रो थियो हजुरलाई। ल आउनुहोस्, नडराइकन, नडराइकन। ल हेर्नुहोस्, कतिको फरक पाउनु भयो त?
हल्का भएछ अहिले, अलि फरक नै भयो।
फरक पाउनु भयो।
हजुर हजुर,
अघि एक एक स्टेप गर्दै हिँड्दै हुनुहुन्थ्यो, हो होइन? ल फेरि हिँड्ने, फेरि फेरि, फटाफट हिँड्नु न, नडराइकन, सक्छु भनेर हिँड्नु पऱ्यो। ल ल आउनुहोस्, ल आउनुहोस्, म सक्छु भनेर हिँड्नु पऱ्यो। अब सक्नुहुन्छ। ल ल हेर्नुहोस् त, ल सामान्य तरिकाले हिँड्नु भयो त, हो कि होइन? हो। ल सरस्वती म्याम नमस्कार,
नमस्ते।
कस्तो छ हजुरलाई अहिले?
अहिले त मलाई एकदम राम्रो भएको छ, एकदम हल्का छ।
राम्रो भएको छ, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
के थियो समस्या हजुरलाई पहिला?
मलाई त पहिला निद्रा नलाग्ने, धेरै कुराहरू खेल्ने, टाउको भारी हुने, हात खुट्टा घुँडाहरू दुख्ने, झमझमाउने सबै थियो। अहिले यो जोइन्टहरू पेन पनि ठिक भयो। टाउको हजुर, अहिले भरे चढ्न झर्न सक्दिनँ थिएँ, अहिले सजिलो भएको छ।
जोइन्टहरूमा पनि पेन हुन्थ्यो हजुरलाई, सजिलो भएको छ है,
हजुर, अहिले एकदमै हल्का एकदम फिल भएको छ, आनन्द भएको छ आफैलाई।
हल्का।
धेरै पहिला
कसैले भन्यो हजुरलाई यति चेन्ज भएको छ भनेर?
भन्नुहुन्छ, कसैले त जिउ पनि राम्रो देखाएको छ के हो भन्ने हुनुहुन्थ्यो।
को कोले भन्यो?
होइन, म त ट्रिटमेन्ट गरिरहेको छु यस्तो भन्दाखेरि राम्रो भएको छ, कहाँ हो के हो सोध्नुहुन्छ। भन्न त भनेको चाहिँ यस्तो यस्तो ठाउँ छ भनेर अरूहरूलाई पनि भन्नुहुन्छ। फेस पहिलाभन्दा अलिक राम्रो भएको छ, ग्लो भएको छ, तपाईँको फेसै एकदमै बिरामीले बिरामी देखिन्थ्यो, अहिले फ्रेस देखिनुहुन्छ भन्नुहुन्छ अरूहरूले पनि।
खुसी हुनुहुन्छ हजुर यस अर्थमा है?
हजुर, एकदम खुसी छु। हजुर, एकदम खुसी छु एकदमै।
काम गर्न गाह्रो हुन्थ्यो हजुरलाई?
अनि रिस उठिबस्ने, कामहरू केही गर्नु नलाग्ने, म भुइँमा बसेर लुगाहरू धुन सक्दिनँ थिएँ, अहिले लुगाहरू पनि धुन सक्छु अहिले।
लुगा धुन सक्नुहुन्छ, रिस उठिराख्ने, रिस हरायो होइन, निन्द्रा लाग्दैन थियो हजुरलाई, निन्द्रा लाग्नुहोस्, निन्द्रा लागेको छ होइन, शरीरको दुखाइहरू हराएको छ है, बिल्कुलै फ्रेस हुनुहुन्छ, एकदम खुसी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर, अनि निद्रा लाग्छ। हजुर हजुर, एकदम। हजुर हजुर, एकदमै हजुर हजुर, एकदम खुसी छु।
आज भाइलाई पनि लिएर आउनुभयो है, भनेपछि
हजुर, आज भाइ पनि लिएर आएको छु। मलाई हेर्छु पहिला, अनि ल्याउँछु भने नभन्दै अब मलाई राम्रो भयो। त्यसपछि मैले भाइलाई पनि भन्न सकेँ, अब भाइ आएको छ, अब भाइलाई पनि हेरौँ, राम्रै हुन्छ।
खुसी हुनुहुन्छ है।
हजुर, एकदम खुसी छु।
के सन्देश दिन चाहनुहुन्छ यो हेरिरहेको मानिसहरूलाई?
मलाई चाहिँ अब मैले चाहिँ हरेस खाइसकेको थिएँ, अब मेरो लागि ट्रिटमेन्ट छैन जस्तो लागेको थियो। म यहाँ आएर एकदम निको भएँ। अरूहरूलाई नि गरेँ।
अरू ठाउँमा पनि उपचार गर्नुभएको थियो हजुरले?
मलाई अब हड्डी खिएको भन्नुभयो, कति क्याल्सियम खाएँ, भिटामिन डीहरू कति खाएँ, अनि त्यसले केही राम्रो भएन। यहाँ आएर त मैले त्यो औषधि केही खानु परेन।
कसरी थाहा पाउनुभयो?
म यो छिमेकी एकजना आमा आउनुभएको थियो, विष्णु कुमारी खड्का, उहाँलाई निको भएपछि अनि उहाँलाई फलो गरेँ मैले।
ए, उहाँ निको भए देखेर आउनु भएको थियो कपनबाट हजुर।
त्यसपछि यहाँ हजुर, अनि हजुर, अनि भन्छु अरूहरूलाई पनि आउनुहोस् एकचोटि खुसी वेलनेस सेन्टरमा आएर हेर्नुहोस्।
म जस्तै निराश भएको मानिस पनि यति खुसी हुन सक्ने रहेछ भन्ने सन्देश दिन चाहनुहुन्छ है।
हजुर हजुर, एकदम हजुर, एकदम ह्याप्पी भएर जानु सक्नुहुन्छ। हजुर हजुर हजुर, हस् हस्, धन्यवाद।
हस् त म्याम, thank you. ल सर, इस्ट अफ्रिकाबाट आउनु भएको छ है। के भएको थियो हजुरलाई भन्नुहोस् त पहिला?
पछाडि चाहिँ यो ढाडको नसा च्यापेको छ, यो गर्दनदेखि तल कम्मरको भागसम्म, ए गर्दनदेखि कम्मरको भागसम्म चाहिँ नसा च्यापेको छ।
हजुर, अलिक ठुलो आवाजले भन्नुहोस् त। हजुर,
अहिले चाहिँ जे होस् ठिक छ सर।
ल एकचोटि हिँडेर देखाउनुहोस् त, हिँड्नुहोस् त। ल यता फर्किनुहोस्। कस्तो सुधार भयो जस्तो लाग्छ यहाँलाई?
अहिले पहिला हेरे धेरै छ। पहिला चाहिँ म प्यारालाइसिस जस्तै भइसकेको थिएँ, अहिले चाहिँ जे होस् म हिँड्न सक्ने भएको छ।
हिँड्न सक्ने हुनुभएको छ, खुसी हुनुहुन्छ है।
हजुर, खुसी छु सर।
छोरीले देख्नु भएको थियो, पापाको आउनु देख्नु भएको थियो, सिचुएसन कस्तो थियो?
गाह्रो थियो।
गाह्रो थियो हिँड्न है। अहिले कस्तो देखिरहनु भएको छ?
अहिले अलि पहिलाभन्दा ठिक हो।
इम्प्रुभ देख्नु भएको छ है। भनेपछि खुसी हुनुहुन्छ सर?
खुसी छु सर।
ल, हामी यो गर्दै जाउँ, पछि पनि हेरौँ है त कतिको इम्प्रुभमेन्ट हुँदै जान्छ है त सर।
हवस् सर, हुन्छ सर, हवस्, thank you sir, नमस्कार, thank you sir.
हस्, नमस्कार। ल बिमला म्याम नमस्कार।
नमस्ते।
चितवनबाट आउनु भएको छ?
हजुर।
कति वर्ष अगाडि आउनु भएको थियो अरे?
भदौ गएको भदौ।
ए भदौ, गएको भदौमा आउनु भएको थियो।
हजुर।
के समस्या लिएर आउनु भएको थियो?
घुँडा दुखेर।
घुँडा दुखेर?
हजुर।
कुन चाहिँ घुँडा दुख्थ्यो ज्यादा?
देब्रे।
यो चाहिँ देब्रे ज्यादा दुख्थ्यो।
हजुर, सुन्ने थियो त।
ए सुन्नेको पनि थियो। आज कस्तो छ?
अहिले त्यस्तो दुखाइ छैन।
हजुर,
अनि अब त्यही सल्लाहको लागि मात्रै आएको।
के सल्लाहको लागि मात्र आउनुभयो? के भएर आउनुभयो हजुर?
अहिले चाहिँ त्यस्तो घुँडा दुखाइ छैन, त्यो तेल लाने हो मैले।
ए ओके ओके। के सल्लाह चाहिँ हाम्रो अन्य समस्याको लागि आउनुभयो भनेपछि अहिले घुँडा दुखाइबाट मुक्त हुनुहुन्छ है हजुर? खुसी हुनुहुन्छ होइन?
छैन अहिले। हजुर, खुसी छु।
खुसी हुनुहुन्छ?